अनि मेरो जेठी बुढी पल्सर पनि फोहोर छ गाइज, हल्का फोहोर छ, त्यसलाई र माइलीलाई चाहिँ धुन पर्ने भएको छ, यिनीहरूलाई नुहाइदिन पर्ने भएको छ। कान्छी त फेरि कान्छी भनेको कान्छी नै हुन्छ भने जस्तो गाइज, कान्छी चाहिँ टलक्कै छिन् गाइज है। म त आज पुरै गर्मी महिना सुरु भयो जस्तो जाङ्गे लगाएर टी सर्ट मात्रै लगाएर बाइक चलाउँदैछु गाइज आज म। ल एक कुखुरा हेरौँ न त, हाम्रो दाइले पालेको कुखुराहरू पनि हेरौँ गाइज। ओहो, ए हो, केही पनि हुन्न दाइ।
भित्रै गयो हुन्छ।
आइट, 1300 वटा अन्डा हुन्छ दिनको।
1300 तल प्लस 900, 1000 कुखुरा हालेको। 900।
900 वटाले दिन्छ उता।
900।
भनेपछि 2300, ए होइन, त्यही के अरे 2200, 2200।
2200। 2200।
दिनको 2200 वटा अन्डा टिपेको टिपै हो। आनन्द ठुलो सास फेर। ए दिपूसँग हिँड्दा जस्तो भाइब्स आइरहेको छ गाइस। दिपूसँग नि कति हिँडेँ नि त म। अनि
माइलाको साथल।
आजको भ्लगको सुरुवात मेरो तल घरबाट भएको छ गाइज। अनि तल घरमा चाहिँ ढलाइ गरेको अहिले टेकै टेका टेकै टेका टेकै टेका छ नि त। अनि आज चाहिँ अब लास्ट दिन गाइज टेकाको, अब भोलि आउँदै हुनुहुन्छ भन्न खोजेको। अब आजको दिन चाहिँ अब टेकाको लास्ट अन्तिम दिन भन्न खोजेको। अब यो टेकाहरू चाहिँ अब भोलि रहँदैन गाइज है। अब यो टेकाहरू निकालिँदैछ, एक महिना भइसक्यो गाइज, आज 27 गते, एक महिना भइसक्यो टेका लगाएको पनि, एक महिना पनि क्रस भइसक्यो। 25 गते हो हाम्रो खास ढलाइ भएको, आज 27 गते। खास हिजो नै हो आउने भनेर भनेको, दाइ अङ्कलहरू नभ्याउनु भएको कारणले गर्दाखेरि हिजो आउनु भएन, आज नि आउनु भएन, भोलि चाहिँ आउनुहुन्छ गाइज। अब भोलिबाट यो टेका निकालिसकेपछि चाहिँ अब घरमा डेकोरेसनदेखि लिएर सबै कामहरू हुन्छ। अब खालि पानी हाल्ने मात्रै, छतमा पानी हाल्ने मात्रै काम भएको थियो नि त गाइज ढलाइ गरेपछि। अब टेका ननिकालेसम्म केही काम गर्नै पाइएको थिएन। अब टेका निकालिसकेपछि घरमा अब मिठो काम हुनेवाला छ गाइज। अब डेन्टिङ पेन्टिङदेखि लिएर सबै कुराहरू हुनेवाला छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम चक्क ठिक छु गाइज। यसरी हो, यो एउटा हातले यसरी।
एउटाले मात्रै।
यसरी, एउटा हातले मात्रै हो, यसरी। ल। ल, आज के के गर्नुभयो, बिहान कति बजे उठ्नुभयो, के के गर्नुभयो, सबै भन्नु ल।
म बिहान उठेको थिएँ त्यही 5-6 बजेतिर। 6 बजे पनि होइन, 4-5 बजे थियो। अनि त्यसपछि त्यहाँबाट पहिला चाँडै नै उठ्थ्यो के अरे, अहिले बिचमा पर्दैनले बुवा नि उठ्नुहुन्छ, अनि गोबर फाल्ने क्यार्ने, कुँडो दिएपछि अनि यताउता जो काम हुन्छ पानी बुवाले नै भर्नुहुन्छ।
बिहानको 4-5 बजे उठ्नुहुन्छ है?
त्यहाँबाट नुहाउने क्यार्ने, चिया पिउने, त्यहाँबाट बडार बुडुर जो हुन्छ। अनि त्यसपछि त्यहाँबाट बुवाले खाना बनाउनु भयो, अहिले कपडा सपडा धोएँ क्यारे।
यता हेर्नु, यता हेर्नु क्या, उहाँहरूलाई हेर्नु, उहाँहरूलाई। हेलो, हेलो, हेलो भनिदिनु ल पहिला।
ल, ल, हेलो, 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 हेलो।
अनि के अरे, बिहान कतिको जाडो छ?
बिहान जाडो एकदम छ।
बिहान उठेर के के काम गर्नुभयो अहिलेसम्म?
बिहान उठेर मैले भनिसकेँ नि अघि।
ल भन्नु, फेरि भन्नु त।
ल, ल, बिहान उठेर गोबर सोबर दुनियाँदारी सबै। दुनियाँदारी त्यही गोबर फाल्ने क्यार्ने, अनि त्यसपछि कुँडो बाबाले मैले उतारेँ, यता राखेँ, अनि बाबाले दिनुभयो। अनि त्यसपछि त्यहाँबाट फेरि पानी भर्ने क्यार्ने, अनि बडार बुढो जो हुन्छ ऊ एकैछिनपछि। त्यहाँभन्दा त अरू के भन्ने हो।
हाम्रो म गाइज, म आधी, अब म उठ्दाखेरि ढिलो हुन्छ नि त, अनि म उठ्दाखेरि आधी काम सकिभ्याउनुहुन्छ हजुरले। अहिले पनि काम गर्नै हिँड्नु भएको होला अझै स्योर?
होइन, कहाँ पनि हिँड्नु, त्यहाँ दोकानसम्म हिँड्नु।
के लिन हिँड्नु भएको?
त्यही 20 रुपियाँको त्यही सुर्ती सुर्ती।
ए, कामले नै हिँड्नु भएको हो नि। ल, राम्रोसँग जानु है त।
ल।
ल।
नडराउनु भन्नुपर्छ साथी।
हुन्छ, हुन्छ।
ठिक भने नि त।
हजुर?
ठिक भने नि त।
एकदम डराउनु हुन्न। हस्। जेठी बुढी चाहिँ तल छिन् के अरे, माइली र कान्छी चाहिँ यहाँ छन् गाइजी, आनन्द बसिरहेको छन्। मेरो माइली ड्युक बाइक अनि कान्छी क्रस फायर गाइज। मैले धोएदेखि चलाएको नै छैन, यस्तो टलक्कै टल्किरहेको छ। जङ्की आर्ट गरेर आएदेखिबाट त्यतिखेर हल्का धुलो भएको छ गाइज, त्यस्तो धुलो चाहिँ छैन ड्युक बाइक पनि, तर हल्का टायरमा फोहोरो भएको भएर मलाई फेरि यति फोहोरो पनि राख्नै मन नलाग्ने भएर फोहोरो भनेको के गाइज, त्यस्तो फोहोरो छैन, तर हल्का फुल्का फोहोरो छ, यसलाई पनि म धोएर राख्छु। अनि मेरो जेठी बुढी पल्सर पनि फोहोरो छ गाइज, हल्का फोहोरो छ, त्यसलाई र माइलीलाई चाहिँ धुन पर्ने भएको छ, यिनीहरूलाई नुहाइदिन पर्ने भएको छ। कान्छी त फेरि कान्छी भनेको कान्छी नै हुन्छ भने जस्तो गाइज, कान्छी चाहिँ टलक्कै छिन् गाइज है। म त आज पुरै गर्मी महिना सुरु भयो जस्तो जाङ्गे लगाएर टी सर्ट मात्रै लगाएर बाइक चलाउँदैछु गाइज। आज म मेरो कान्छी बुढी चलाउन जाँदैछु, धेरै भयो नि त यो बाइक नचलाएको, अनि एकछिन एकछिन भए पनि यसलाई तताइराख्न पऱ्यो नि त। अनि म चाहिँ छोटो नजिकै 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 जाँदैछु गाइज, हाम्रो एकजना दाइलाई देखाउन जाँदैछु म। एकदम वान पिस दाइ नै हो मेरो लागि चाहिँ गाइज है, एकदम नै सोझो। के कस्तो हुनुहुन्छ तपाईँहरूले, म तपाईँहरूलाई देखाउने नै छु कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो दाइ है। एकजना हाम्रो घरतिरको दाइ हुनुहुन्छ, त्यो दाइ थिम म जाँदैछु सर र। अनि दिउँसोको टाइम छ नि त, त्यही भएर यत्तिकै नै हिँडौँ भनेर के गाइज, कतै टाढा नजाने। शनिबार हो आज, अब छिटै पोखरा जाँदैछौँ नि त गाइज हामी। अहिलेको लागि चाहिँ कतै पनि नहिँडौँ, अब घरतिरै बसौँ, हिँडेको हिँडै हिँडेको हिँडै नै भइराखेको छ नि त, त्यही भएर आजलाई चाहिँ नहिँडौँ भनेर। अनि एकछिन यो बाइक चलाउँछु भनेर कि यसो तताउँछु भनेर के गाइज, फेरि पछि स्टार्ट नभयो भने झ्याउ पनि हुन्छ नि त, त्यही भएर एकछिन इन्जिन तताउँदै राख्यो भने बाइक अब स्टार्ट पनि भइराख्ने भयो। जाडोको टाइममा स्टार्ट हुन पनि गाह्रो हुन्छ, तर वान ट्याब हो गाइज फेरि बाइक फेरि। अब गाइज अब ग्राफिक्स र टायर मात्रै आउन बाँकी हो गाइज। अब म पोखरा आउँदाखेरि ग्राफिक्स र टायर दुइटै बाइकमा हुनेवाला छ गाइज। ग्राफिक्स हानिसकेपछि झक्करको बाइक कस्तो देखिने हो फेरि, रक्षा गर्नुहोस् भगवान्। उहु, व्हिली हानौँ, एक व्हिली ट्राई गरौँ। म चाहिँ यता पिच बाटो नगएर गाइज, म चाहिँ जाने यतातिर हो, यहीँ नजिकै नै पर्छ। दाइले चाहिँ फार्ममा काम गर्नुहुन्छ कि गाइज, अन्डा दिने कुखुराको फार्ममा काम गर्नुहुन्छ दाइले चाहिँ। बाइकमा बसिसकेपछि त फेरि थाहा छ होला नि कस्तो जान्छ। धेरै पछि चलाइन्छ गाइज, चलाइसकेपछि साथीहरूको त चलाइराखेको थिएँ, मेरो बाइक चलाएको थिएन नि त गाइज, धेरै पछि चलाइन्छ, चलाएपछि हुँ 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 हुँ। यहीँ नै हो गाइज हाम्रो विष्णु दाई हो, दाईको नाम चाहिँ, दाइले चाहिँ काम गर्ने यहीँ। दाइ कता गराउनु भयो? ए काम चलिरहेछ। ल ल दाइ, हुन्छ दाइ, ल। यही नै हो गाइज हाम्रो दाइले काम गर्ने। कतातिर हुनुहुन्छ विष्णु दाइ? ओ विष्णु दाइ, विष्णु दाइ, विष्णु दाइ। यहाँ चाहिँ गाइज अन्डा पार्ने कुखुराहरू छ कि गाइज, देख्न सक्नुहुन्छ। हुनुहुन्न क्या हो दाइ? ए, अन्डा पार्ने कुखुरा हो कि यहाँ भएको चाहिँ, अन्डा पार्छ गाइज यो कुखुराले। ब्रोइलर छुट्टै, अब ब्रोइलर काटेर खाने भयो के अरे, यसको चाहिँ अन्डा खाने, यो नखाने अन्डा खाने। हामी भेटियो भेटियो।
भेटियो भेटियो।
के गर्नुभएको थियो हजुरले?
पानी सफा गरेको।
म चाहिँ गाइज यतातिर गएको थिएँ, दाइ माथि हुनुहुन्छ भनेर। तल यता पनि छ कुखुरा।
यहाँ छन्।
ए भनेपछि पानी हाल्दै हुनुहुन्थ्यो?
पानीको भाँडा सफा।
ए भाँडा सफा गर्दै हुनुहुन्थ्यो। ल हिँड्नु जान पाउँछु होला नि दाइ म, कि पाउँदिनँ?
पाइन्छ पाइन्छ।
पाइन्छ। बिहान कति बजे आउनुहुन्छ दाइ हजुर?
म बिहान दाना हाल्न 4:30 बजे आउनु भने।
बिहान 4:30 बजे उठ्नुहुन्छ? उठेर जाडोको महसुस कतिको हुन्छ दाइ?
जाडो त एकदम जाडो यार। भगवान्
एकदम हाम्रो एकदम एकैछिन एकैछिन काम छोडौँ न, यसो कुरा गरौँ न, हुन्न र?
भइहाल्छ।
दाइ चाहिँ गाइज एकदम एकदम नै मेहनती अनि एकदम इमान्दार मान्छे हुनुहुन्छ गाइज है। लास्टै हेर्दाखेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ कति सोझो हुनुहुन्छ हाम्रो माइला दाइ। हाम्रो दिपु तपाईँहरूले ख्याल गर्नुहुन्छ होला गाइज दिपुलाई, हाम्रो दिपु मेरो प्यारो साथी, उसको चाहिँ दाइ दुईटा दाइ हुनुहुन्छ। माइला चाहिँ हाम्रो विष्णु दाइ अनि जेठो चाहिँ विमल दाइ हुनुहुन्छ गाइज। ल बोल्नु त एकछिन, ल यो ल समात्नु न यसरी, ल भन्नु के छ कसो छ माहौल भन्नु ल।
सब ठिक छ, के गर्ने काम गरियो त्यस कुखुरा फार्ममा।
योभन्दा अगाडि चाहिँ गाइज हाम्रो दाइ चाहिँ मलेसिया हुनुहुन्थ्यो होइन दाइ?
मलेसिया।
मलेसिया हुनुहुन्थ्यो गाइज। हाम्रो दाइ कति वर्ष बस्नुभयो अरे?
5 वर्ष।
5 वर्ष बस्नुभयो। 5 वर्षपछि आएर अहिले यहाँ जेस काम गरिराख्नु भएको छ। एकदम खाली बस्ने होइन भन्नुहुन्छ गाइज, एकदम जे काममा पनि एकदम मेहनत गरेर गर्ने दाइहरू हुनुहुन्छ। अब कस्तो भन्दा अब मैले त त्यति काम गर्दिनँ नि त। अब हजुर 11 बजीतिर झर्नुहुन्छ नि त तल होइन?
11, 10, 10, 10:30।
10 बजीतिर हजुर झर्दाखेरि म सुतिरहेको हुन्छु, कहिले आँखा मिच्दै आइरहेको हुन्छु। तर दाइ गाई 4 बजे बिहान उठेर 4 बजे काम सकेर 4 बजे आएर 10 बजीसम्म बस्नुहुन्छ। के गर्नुहुन्छ बिहान? अन्डा टिप्ने हो बिहानमा?
होइन, बिहान दाना हाल्ने, अनि पछि दाना हालेर जाने हो।
ए अँ।
अनि फेरि 7 बजे आउने हो।
ए।
अन्डा टिप्नु।
ए, 4 बजे आएर दाना हालेर फेरि गएर सुतेर एकछिन अनि फेरि 7 बजे आउने, अनि 7 बजेपछि 10 बजीसम्म बस्ने, 10 बजे खाना खान झर्ने।
7 बजे आउने। 10, 11 बजीसम्म बस्छु अनि।
ए, 11 बजीसम्म बस्नुहुन्छ। 11 बजीसम्म बसेपछि हामी भेटिने भनेको ठ्याक्क त्यो खाना खान आउने टाइममा आइछ भनेपछि।
टाइममा।
अनि फर्किँदाखेरि 4 बजीतिर।
फर्किँदा 4 बज्छ।
अनि पहिला पहिला त अब घरतिर नि अब साथीहरू थिए नि त दाइ, होइन? कति साथीहरू थिए। अब अहिले अब कुरा हुन्छ त हजुरको? बाहिर छ केटाहरू पनि होइन, हजुरको साथीहरू दाइ?
होइन, हुन्छ, हल्का हल्का फुल्का हुन्छ केटाहरूसँग।
कुरा भइरहेको छ।
भइरहेको छ।
अनि अहिले त घरतिर नि कोही छैन जस्तो लाग्दैन हजुरलाई?
होइन, त्यो त लाग्छ।
भन्न खोजेको मलाई चाहिँ आजभोलि कस्तो लाग्छ भन्दा घरतिरको वातावरण के दाइ, अब म नि घर बस्दिनँ नि त, अब घर हुन्न म। अनि अब हजुर नि अब आफ्नो काम, अब पहिला पहिला हाम्रो साथीभाइको सर्कल सर्कल कस्तो थियो ल भन्नु त, भलिबल खेल्न हिँडिन्थ्यो कति धेरै।
त्यही त, सुनसान भयो जस्तो हुन्छ। त्यही त।
छुट्टेपछि होइन, कामबाट आएपछि पनि भेट्ने वातावरण हुन्थ्यो। अब अहिले गाउँतिर कोही छैन दाइ।
छैन।
घरतिर कोही पनि छैन नि त अहिले।
छैन, छैन।
होइन त, ल भन्नु त।
हो यार, साँच्चै।
अब गयो, खाना खायो, सुत्यो, फेरि उठ्यो, काममा गयो। त्यो साथीहरू त्यो उमेर हुँदै गइसकेपछि होइन त, त्यो साथीहरू पनि गाइज बिस्तारै बिस्तारै अब सबै कमाउन जान पर्यो। अहिले हाम्रो घरतिर पनि
त्यही त, आफ्नो काममा व्यस्त हुने साथीहरू अब बिजी।
एकदम वान पिस मान्छे हो गाइज है हाम्रो घरतिरको दाइले। अब हजुरले काम गर्नु जानु, काम गर्नु अब।
होइन, काम त्यहाँ सकियो।
ए, यहाँ सकियो अब।
सर र कुखुरा चाहिँ।
ल, एक कुखुरा हेरौँ न त, हाम्रो दाइले पालेको कुखुराहरू पनि हेरौँ गाइज। ओहो।
भित्रै गयो हुन्छ।
ए हो हो।
केही हुन्न।
केही पनि हुन्न दाइ?
केही हुन्न।
हाइट कति छ दाइ यहाँ कुखुरा?
यहाँ 1000 छ।
1000 छ।
माथिल्लोमा 1600।
माथिल्लोमा 1600। हेर्नु त गाइज, यो नयाँ मान्छे देखेर होला यसले कस्तो अर्कै। हाइट लगाइदिनु लगाइदिनु, म भित्र जाँदिनँ। यहाँ 1000 छ दाइ भनेपछि यो उसमा यो बाल्टीमा फेरि अन्डा पार्ने हो।
अन्डा पार्ने हो।
अँ। ल लगाइदिनु। सक्नु भएको हो नि हजुरले?
अँ, सकियो।
हजुरले बाइक चलाउन सिक्नुभयो कि सिक्नु भएन अरे?
म खासै अलिअलि आउँछ, खासै आउँदैन।
अहिले त गाइज जामा हुनु अहिले चाहिँ कस्तो हुन लागिसक्यो भन्दा हुन्छ नि त, टाइम अनुसार दाइ नै मेरो पडोसी हो क्या, हामी अगल बगलको हो कि गाइज के। मेरो घर यहाँ भयो भने दाइको घर यता पारी हो कि गाइज, हुन्छ नि त। तर नि हाम्रो भेटु नै छोडे जस्तो भएन त दाइ, ल भन्नु त।
पडोसी भयो नि।
म नि बेला बाहिर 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 भइरहेको हुन्छ नि त गाइज। अनि दाइहरूसँग त्यति भेट्नै नहुने कि। अब दाइहरू यता हुनुहुन्छ, अब दाइ 10 बजीतिर आउँदाखेरि यहाँ हुनुहुन्न, अनि म फेरि घरतिर घर आउँदाखेरि अब दाइ 4 बजे आउनुहुन्छ, 4 बजे म घरै हुन्न गाइज। 4 बजे म बाहिरतिर आफ्नो कामले गइरहेको हुन्छु। कामले त के भन्ने, यत्तिकै गइरहेको हुन्छु। यस्तै छ गाइज। बाइक चलाउने हो र?
बाइक नचलाउने यार।
चलाउने हो? चलाउनुहुन्छ र?
यहाँ ओह्रालो आउँदैन।
सम्म चाहियो। ल त्यसो भए अर्को पालि चलाउनु होला। यहाँ अन्डा छ दाइ?
अन्डा छन्।
खै अन्डा नि हेरौँ। ल गाइज।
यता यो चाहिँ हिजो देखाउनुको हो।
ए, यो हिजोदेखिको हो। अब गाडी आएर सर्लक्क लिएर जाने होला नि त सबै है।
सबै।
यो अन्डा राख्नलाई सिटहरू देख्न सक्नुहुन्छ गाइज। हाम्रो ठाउँमा चाहिँ कुखुराको चाहिँ एकदम धेरै उसमा कृषिमा चाहिँ गाइज, कृषि नै भन्छ होइन त दाइ कुखुरालाई नि? कृषि नै होइन र?
Poultry farm.
Poultry farm guys. हाम्रो ठाउँमा चाहिँ पोल्ट्री फार्म चाहिँ धेरै छ कि गाइज, हुन्छ नि त हाम्रो ठाउँमा कृषिहरूमा चाहिँ पोल्ट्री फार्मबाट चाहिँ राम्रो आम्दानी गरिराख्नुहुन्छ। यो चाहिँ सबै तलको नि माथिको नि अन्डा पार्ने होइन दाइ?
हो, अन्डा पार्ने।
कति दिन्छ यसले अन्डा?
यसले दिन्छ 1300 दियो अहिले। यो अब धेरै छैन नि त, निकाल्ने बेला हुन लाग्छ, त्यही भएर थोरै घटा, 1600 हो कुखुरा त।
ए अँ, ए 1300वटा अन्डा हुन्छ दिनको?
1300 तल प्लस 900, 1000 कुखुरा हालेको 900 दिन्छ।
900वटाले दिन्छ उता, भनेपछि 2300, ए होइन त्यही के अरे 2200, 2200 दिनको 2200वटा अन्डा टिपेको टिपै हो।
900 दिन्छ। 2300 भन्नाले 2200, 2200। टिपेको टिपे पुस्नुपर्छ, त्यही प्याक गर्ने।
2200वटा अन्डा पुस्ने, प्याक गर्ने।
एक्लै भ्याएको छु मैले, जोस भइया भनौँ।
टाइम पास कतिको हुन्छ दाइ? जे होस् गाह्रो कतिको छ दाइ यो पोल्ट्री फार्ममा काम गर्नलाई?
टाइम पास त भइहाल्छ नि, होइन गाह्रो चाहिँ गाह्रै छ यार।
हो है, बिहान निन्दा मार्नु पऱ्यो। अरूभन्दा नि आउनु न बसेरै कुरा गरौँ, अरूभन्दा नि जाडोको टाइममा गाह्रो के त होइन?
हो त। जाडो
निन्दा मार्न त लास्टै गाह्रो छ नि दाइ, होइन त?
त्यही त।
नसुती नसुती।
जाडो अब 4 बजे उठ्नुपर्छ, 4 बजे उठेर अब आउने हो, 4:30 बजीतिर आउँछु म चाहिँ। 4:30 बजेबाट 5 बजेसम्म, 5:30 बजीसम्म यहाँ दानासाना हालेर तल झर्ने बल्ल।
हो,
अनि फेरि 7 बजे आउने अन्डा टिप्न।
गर्मीमा त बरु ठिकै हो, बरु उठिन्छ भन्नुहुन्थ्यो। जाडोमा त ओहो, तपाईँहरू कलेज पढ्दै हुनुहुन्छ भने पनि गाइज के को मन लाउने दाइ।
जाडोमा त उठ्न मन लाग्दैन कि।
म कलेज पढ्दाखेरि दाइ म त्यो 5 बजेको अलार्म लाउँथेँ सुरुमा, 5 बजेको लाग्यो, 5 पछि 5:15 को लाग्यो, 5 पछि 5:30 को त्यो सेट के दाइ, त्यतिखेर अफ गर्ने। अनि फेरि 5:45 हुँदाखेरि झ्याप बाइक स्टार्ट गरेर र कि कलेज हिँडिन्थ्यो कि फ्रेस भएर गाइज, त्यस्तो थियो कि।
जाडो लास्टै गाह्रो हुन्छ।
जाडोमा चाहिँ उठ्न चाहिँ लास्टै गाह्रो, उठिसकेपछि बरु ऊ हुन्छ, तर बेड छोड्नलाई चाहिँ लास्टै, बेड छोडेर मुख धुने बेलासम्म चाहिँ लास्टै गाह्रो हुन्छ।
लास्टै गाह्रो।
दाइले गरिराख्नु भएको छ। अब त्यही त हो नि दाइ, कि बाहिर जाने प्लानिङ छ कि के छ? अब यहीँ गर्ने हो कि?
अहिले त छैन, होइन जाने हो, जाने हो, अहिले तत्काललाई छैन, तर बिस्तारै जानु पर्ला। यहाँ बसेर हुँदैन यार,
हुँदैन है दाइ।
दुःख धेरै छ पोल्ट्री फार्ममा, दुःख भन्नु क्या
त्यतिखेरको टाइममा नि त हजुर गएर होइन त, त्यत्रो वर्ष बसेर आउनुभयो होइन त,
हो त नि।
दुःख त गरेको नि दाइ है,
तर दुःख त दह्रो गरेको नि त, तर बेलामा पैसा बचाइएन नि त।
बचाइएन है।
पैसा मेन भनेको पैसा बचाउनु पऱ्यो।
के भयो दाइ खास भन्न खोजेको, त्यतिखेर पैसाको महत्त्व बुझिएन होला कि है। अब
महत्त्व बुझिएन पैसाको। अब हाल्यो।
सानो उमेरमै विदेश जानुभयो हजुर, अनि सानो उमेरमा अब पैसा कमाइयो तर त्यो भोलिको दिनलाई सोचिएन होला कि है।
हो त्यही हो, त्यही नै भयो।
अब त बुझियो नि है।
अब बुझियो नि त।
कति ठाउँमा हुन्छ कि गाइज यस्तो पनि, अब म विदेश आएँ, अब मैले पैसा कमाउँछु होइन दाइ, अब पैसा मलाई सधैँलाई पुग्छ भन्ने हुन्छ, तर सेभिङ भनेको इम्पोर्टेन्ट हो।
हो त्यही हो,
सेभिङ नहुने भने हुन्न, जति कमाए पनि सेभिङ भएन भनेदेखि केही पनि हुन्न।
केही नहुने, केही नहुँदो रहेछ।
त्यही त नि। अनि घर अब कस्तो छ के छ, अब बिहा गर्ने बेला नि हुन लाग्छ, बिहा गर्ने होला नि कि के हो?
बिहे गर्ने अब मेरै पालो हो लास्ट।
कान्छाले बिहा गरिसक्यो गाइज। अब माइला अब दाइको पनि बिहा भएर छोरी छ, दाइको पनि विमल दाइको, अनि दाइको भएन, कान्छाको भइसक्यो गाइज। ऊ काठमाडौँतिर बुढीसँग खै म्यासेज स्यासेज नि गर्दैन दिपुले त, हजुरलाई गर्छ कि नै?
कहिले कहिले गर्छ फोन, अस्ति हिजो कि अस्ति भएको थियो।
त्यसले चाहिँ मेरो भ्लग चाहिँ हेरिरहेको छ गाइज है। अनि भ्लग आएन भने ठिक छस् के गरेहस् भ्लगै आएन भनेर म्यासेज गर्छ त्यसले, नत्र म्यासेज स्यासेज गर्दै गर्दैन दाइ त्यसले नि। अब आफ्नै काममा छ नि त, त्यो पनि काम गरिरह होला।
ऊ पनि त्यो पनि काममै छ, बिजी हुन्छ जोस।
अब अहिले ठुलो भइसकेपछि फेरि सम्झिन पनि के गाइज, आफ्नै कामले गर्दाखेरि नि कतिलाई सम्झिनै नभ्याइदो रहेछ कि है।
हो
आफ्नो त्यो सम्झिन्छु भन्दा पनि आफ्नो कामले गर्दाखेरि उमेर हुँदै जाँदाखेरि त्यस्तो हुँदो रहेछ कि कति कुराहरू उमेर
हो त नि। ए हुन्छ नि, अब बिजी हुन्छ बढी, अब फोन खेलाउनै पाइन्न कि जोस के, पाइन त पाइन्छ होइन, तर टाइम टेबलमा भनौँ न, अब यो निश्चित टाइममा। अब अब यहाँ त्यति खेलाइन्न, अब घर गएर खेलाइन्छ नि त।
त्यही त नि।
अब बेलुका म एक्कासी बेलुका गएर मोबाइल हेर्ने खेलाउने।
फोन चलाउने नै बेलुका होला हजुरले त है?
बेलुकै हो। अहिले त बिजी, अब काममै बिजी हुन्छ। त्यही भएर खासै मोबाइल हेर्नै पाइन्न।
त्यो त्यही रहेछ क्या दाइ, त्यो उमेर हुँदै गएपछि अब सुरु सुरुमा हुन्छ नि त गाइज, अब सुरु सुरुमा अब ग्रुपको फोटो हालिन्छ होइन, सुरु सुरुमा अब फोन हुँदाखेरि अब ग्रुप भएर हिँडौँ, कति कुराहरू हुन्छ नि त दाइ होइन त? ल भन्नु त, अब उमेर हुँदै गएपछि साथीभाइहरू पनि एकदम छुट्दै जाने, अनि मिल्ने साथीहरूसँग पनि मनमुटाव हुने, सानो कुराले गर्दा कुराहरू नहुने होइन।
हुन्छ। छोड्दै जाने।
अनि अब बाहिर भएको अब दाइहरू हुनुहुन्छ, अब यही ठाउँको दाइहरू कति हुनुहुन्छ गाइज है। अब अहिले त्यसरी कुराहरू दाइहरूसँग हुँदैन कि गाइज, हुन्छ नि त। अब पहिला अब कसरी हिँडिरहेको होइन, अब त्यही त हो नि दाइ होइन, कसलाई के भन्ने हो र होइन।
त्यही हो त नि, त्यही हो।
उताबाट म्यासेज आएन पनि होइन, आफूले पनि गरेन होइन।
गरे होइन, त्यही हो
अब दाइहरूलाई पनि कि अब हामीले म्यासेज गर्दै हुन्थ्यो भन्ने छ कि होइन, अब भाइहरूलाई फेरि दाइले म्यासेज गर्दै हुन्थ्यो कता हुनुहुन्छ भन्ने, त्यो कम्युनिकेसन नभएर कि गाइज कि त्यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि नि हामी साथीभाइहरू बिस्तारै उमेर हुँदै गएपछि टाढिने जस्तो लाग्छ क्या।
हो त।
अनि बिस्तारै अनि कसले के गरेछ भनेर जज गर्ने बेला आउँदो रहेछ कि दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ कि विष्णु दाइ होइन। आजभोलि आएर होइन कसले के गरेछ त नि भन्ने, अब हामीले त केही पनि गरेको छैन नि त दाइ।
हो त
जस्तो यो ठाउँमा बसेर अब हामीले राम्रो इन्कम गरेको छैन अब होइन, अझै पनि घर पैसा मागेर हिँड्न पर्छ दाइ म हिँड्दाखेरि होइन।
गरिहाल्नु। त्यही हो।
पैसाले नि जज हुँदो रहेछ कि बिस्तारै उमेर बढ्दै गएपछि यससँग के छ र, के छ र यसलाई सम्झिने, हामी हामी बसौँ न होइन, हामी हामी गरौँ होइन, तिनीहरूलाई किन सम्झिन पर्यो जे कुरा नि होइन दाइ।
के छ र यसो। होइन पैसा।
त्यस्तो लाग्छ कि लाग्दैन हजुरलाई दाइ? ल भन्नु त।
त्यही नै हो जे होस् होइन।
ल अहिले हेर्नु न दाइ, ल अहिले हजुर कतिजनासँग क्लोज हुनुहुन्छ र? ल अहिले घरतिर साथीहरू पनि छैन छन् त दाइ होइन।
जे होस्। छैन।
तर अब पहिलाको फ्रेन्ड सर्कलहरू, हजुरको साथीभाइको सर्कलहरू अहिले कोही छ त यहाँ? ल भन्नु त।
छैन, कोही छैन।
अब मेरो छैन क्या दाइ, ल मेरो को छ ल भन्नु त।
हो त नि, छैन।
म किन जाए बाहिर हिँड्छु म होइन, मेरो साथीहरू छैन नि त दाइ अहिले होइन।
हो त्यही त।
अब हुन त अब हजुरहरू हो हुनुभएको, अब हजुरहरू काममा हुनुहुन्छ होइन, अब सधैँ पनि त म यहाँ आइराख्न सक्दिनँ नि त, अब हजुरले काम गर्नुपर्छ, अहिले पो हजुर फ्री हुनुहुन्छ र यसरी कुरा गर्न पाइए होइन, छैन नि त दाइ होइन, त्यो वातावरण नै छैन कि अहिले।
त्यही त। हो।
अब सबै आफ्नो काममा हिँड्नै पर्यो, लागि पर्नै पर्यो।
छैन।
भोलि बिहान कमाउँदै गरेको खण्डमा पनि साथीभाइहरू बेरोजगार भए पनि भोलि बिहान सबै कुराहरू मिलाएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन र दाइ?
त्यही हो, त्यही नै हो।
अब अहिले त्यस्तै भइरहेछ गाइस, धेरै कुराहरू छ, खै के के हो के के होइन विष्णु दाइ, डेन्जर धेरै कुराहरू हुँदो रहेछ गाइस उमेर बढ्दै गएपछि। रमाइलो भनेको रमाइलो त जहिले नि रमाइलो हो, त्यस्तो नरमाइलो चाहिँ भएको छैन मलाई नि अहिलेसम्म। तर
तर रमाइलो पल भनेको सानो सानोको पल हो।
सानोको त्यही भन्न खोजेको कि दाइ मैले, त्यतिखेर फेरि हामीलाई त्यो कुराको कदरै हुन्न नि दाइ।
हो त।
जस्तो कि अब ओहो कत्रो यो दाइहरू जत्रो कहिले हुने हो, यसरी कहिले हिँड्ने हो, यसरी बाइक चढ्ने कहिले हो, त्योभन्दा कहिले सोचै भएन दाइ।
हो त। हो।
जब त्यो इच्छाहरू पुरा भयो त्यसपछि सानो भइदिन पाए हुन्थ्यो, जिम्मेवारी थपियो नि त। अब जहिले नि अब त्यही बाइक चलाएर हिँड्ने उमेर त भएन नि त भन्न खोजेको।
हो त। हो।
अब कसरी चल्ने के चल्ने होइन, भोलि बिहान बिस्तारै बिस्तारै उमेर हुँदै गएपछि मामबाबासँग पैसा माग्न पनि गाह्रो हुँदो रहेछ, भन्न नसकिँदो रहेछ, अब आफू चल्न पऱ्यो गाइज, धेरै कुराहरू हुँदो रहेछ।
गाह्रो हुन्छ नि।
यहाँ बसेर अब हामी जस्तो अब हामीले धेरै पढ्दैन नि त भन्न खोजेको, अब त्यति पढ्नमा उ गर्दैन नि त हजुरले मैले होइन। अब जस्तो ब्याङ्कमा जागिर खाने
होइन, तैँले बरु जस पढिस्, हामीले त पढ्दैन नि त, मेन त।
होइन दाइ, यस्तो हो नि त, मैले पढेँ पनि मैले त्यो फिल्ड रोजेन नि त भन्न खोजेको, मैले त्यो रोजेन, त्यो एउटै नै भयो कि हजुर हामी भनेको एउटै जर्नलको हो क्या दाइ, बुझ्नु भएन।
फिल्ड चाहिँ रहेछ।
हामीले त्यो अब यहाँ गर्नलाई हामीलाई इन्भेस्ट गर्नलाई अब हामीसँग पैसा छैन, हामीसँग पैसा छैन गाइज इन्भेस्ट गर्नलाई।
त्यही त। छैन।
अब बाहिर जाऊँ भन्ने भनेदेखि अब होइन कसरी हुन्छ ल जाऊँ भन्यो भने पठाउनुहुन्छ, तर यहाँ इन्भेस्ट गर्नलाई भनेर पैसा दिन नि अलिक गाह्रै हुन्छ कि गाइज, फ्यामिलीबाट पनि एकदम धेरै प्रेसर छ नि दाइ होइन त।
धेरै खाने प्रेसर त लास्टै।
यहाँ इन्भेस्ट गर्दाखेरि के होला त, अब ऋण दिने मान्छेले पनि गाइज बाहिर जाने हो भने बरु 2-4 लाख देलान्, तर यहाँ गर्ने हो भने पनि दिन्नन् के गाइज, त्यस्तो छ के।
दिन्छन्, यहाँ गर्ने भनेपछि दिँदैन।
अब कसलाई के भन्ने, नराम्रो कसैलाई पनि केही पनि छैन, तर हाम्रो कुरा चाहिँ म चाहिँ कस्तो लाग्छ भन्दा उमेर हुँदै गएपछि को कस्तो छ, कुन मान्छेले कति गर्यो होइन, कुन मान्छेले कस्तो अवस्थामा साथ दिएन साथी भएर पनि होइन, त्यो कुरा चाहिँ मनमा चाहिँ लिन पर्दो रहेछ दाइ। ठुलो भएर बुझ्न पर्ने कुरा नै यही हो जस्तो लाग्छ गाइज। एकदम धेरै धेरै
धेरै बुझ्न पर्ने हो, तर उमेर अनुसार बुझिँदैछ, तर अलि त्यही हो, अब पैसाकै अभावकै हमेसा होइन,
मेन त्यही हो क्या दाइ, हो नि दाइ।
त्यही नै हो।
तिमी को हो ल भन?
करण अर्याल।
करण अर्याल। अनि यो फार्मको तिमी को हो?
साउजी होइन।
साहुजी हो।
आत्तेको हो क्या हो? ऊ चाहिँ गाइज हाम्रो दाइको हो यो फार्म चाहिँ, हाम्रो शङ्कर दाइको हो यो फार्म चाहिँ। अनि शङ्कर दाइको बाबु हो गाइज ऊ चाहिँ। अनि हजुर दाइ, ए काम गर्नुहुन्छ? ल हजुर काम गर्नु, म एकछिन यता गफ लाउँछु एकछिन। ल आऊ बस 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 आऊ बस। अनि ऊ चाहिँ गाइज छोटा साहु, बाबा बडा साहु, ऊ चाहिँ अब पछिको छोटा साहु। अनि उसले चाहिँ गाइज मलाई देखेर उसकै फार्म हो नि त, अनि ऊ यहीँ आएको थियो। अनि क्रस फायर हो भनेर सोधेँ, के भनेर सोधेको रे ल भन त तिमी आफै।
Cross fire.
अँ क्रस फायर हो भनेको मैले अँ भने। अनि म हजुरलाई मलाई तिम्रो स्कुलकोले भनिदेऊ न के भन्थ्यौ अघि?
सबैले चिनेछन् के सिजन दाइलाई, त्यही भएर।
ए हो ए अँ ए के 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 कुरा गर्छन् मेरो बारेमा? के?
तपाईँले धेरै भ्लग गराउनुहुन्छ भनेर, अनि सबैले तपाईँलाई चिनेको हुन्छन्,
अँ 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 माया गर्छन् कि माया गर्दैनन्?
माया गर्छन्।
एकदम माया गर्छन्।
अँ
ल सिजन दाईले पनि सबैलाई सोध्नुभएछ भनेर भनिदेऊ है घर, एकदम धेरै सोध्नुभएछ, छिट्टै सबैसँग भेट्नुहुन्छ अरे भनेर भनिदेऊ है त।
हुन्छ हुन्छ हुन्छ।
यहाँबाट पनि हेर्दै हुनुहुन्छ भने हाम्रो भाइको साथीहरू सबैजनासँग म एकदम छिटै भेट्नेवाला छु। त्यता आउँदाखेरि भेट्न पर्छ, भेट्दाखेरि बोल्न पर्छ, त्यति नै। अरू केही?
अरू छैन ल, भयो।
अरू छैन। आत्तियो कि तिमी है?
अँ
आत्तियो कि भाइ? गाह्रो छ नि है। उहाँहरू भनेको यो जुन छ नि, उहाँहरू भनेको हामीलाई हेरिराख्नु भएको हो कि हामी आत्तिनै पर्दैन, बुझ्यौ?
हो,
आनन्द ठुलो सास फेर, अझ एक पालि, अझ एक पालि। उहाँहरू भनेको हामीलाई हेरिराख्नु पर्छ, केही पनि गर्नु फेरि हामीलाई पिट्न पनि मिल्दैन, केही गर्न नि मिल्दैन। उहाँले हेर्नुहुन्छ अनि हामीलाई राम्रो लागेदेखि राम्रो भनेर भन्नुहुन्छ, नराम्रो लागे नराम्रो भन्नुहुन्छ।
हुन्छ
अब डराउने होइन है त।
हुन्छ
ल अब रातो हुने होइन है त।
हुन्छ, बाई।
ल बाई बाई बाई। जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सर्लक्क भनिदिने ल। यसरी हो यसरी हो कि सामान्य ल गाइज भन्नु।
ल गाइज, हाम्रो यहाँ काम सकियो एकछिनलाई फार्ममा, र अब फेरि तल जान लागेको दाना हाल्न,
अब
पोषक दाना ल्याउन छ, त्यही भएर सिजनसँग टक्क लगाएर जान लागेको।
अब चाहिँ गाइज दाइले चाहिँ यहाँ काम सक्नु भएछ। अनि उता त्यहाँ दाना फ्याक्ट्री पनि छ कि गाइज हाम्रो घरतिर, अनि त्यहीँबाट है दाना ल्याउने हजुरहरूले, अनि त्यहीँ जानु लागेको छौँ। अनि दाइलाई चाहिँ म आफै छोडिदिन्छु भनेर कि गाइज त्यहाँ तलसम्म। अनि दाइ निस्किन लाउनु परेछ, दाइ हिँड्दै जान भन्दा बरु मसँगै म खुर्र छोडिदिइहाल्छु। कान्छीमा है मजा हुनेवाला छ। सेम दिपूसँग हिँड्दा जस्तो भाइब्स आइरहेको छ गाइज। दिपूसँग नि कति हिँडेँ नि त म, अनि दाइसँग चाहिँ त्यति हामी साधनमा हजुर र म यो बाइकमा त फर्स्ट टाइम हो क्या हो दाइ है? यो बाइकमा लिएर हिँडेको थिएँ मैले हजुरलाई पल्सर
फर्स्ट टाइम पहिला एक दिन हिँडेको क्या, एक दिन भन्नाले यहीँ फार्ममा ल्याइदिए जस्तो लाग्छ कि।
यो बाइकमा, यो बाइकमा होइन दाइ, यो बाइकमा होइन होला, यो बाइकमा होइन। हजुरलाई मैले पल्सर र ड्युकमा चाहिँ राखेको छु, यो बाइकमा चाहिँ दाइ फर्स्ट टाइम। मजा आउँछ नि यो बाइक चलाउन त है। ल दाइ विष्णु दाइ, ल है, ल घरतिरै भेटौँ ल दाइ। दाइलाई चाहिँ छोडिदिएँ गाइज मैले। अब घर घर बाइक राख्छु गाइज, अब बाइक नचलाउने भयो, यत्तिकै हल्का स्टार्ट गर्छु अनि दाइ थिम जाँदाखेरि यो बाइक लिएर जान्छु भनेर हो। अब आनन्द राख्छु पुग्यो आजलाई। यत्तिकै स्टार्ट गरेर चलाएपछि पछि फेरि समस्या आउन सक्छ कि गाइज, धेरै स्टार्ट नहुने भने नचलाउने भने, त्यही भएर ल यति भएपछि भयो। के छ दाइ? अघि एउटा विष्णु दाईलाई छोडेर आएको, अहिले अर्को विष्णु दाईसँग भेट भएको।
माइलाको साथल निस्किरहेको छ।
माया लाग्यो सातो लैस्किया।
होइन, स्टार्ट अफमै आनन्द झरियो दाइ।
होइन, जाँदाखेरि त लैछ होला नि सातो।
होइन, जाँदाखेरि त लैछ होला नि सातो।
लएन, आनन्द लगो सात त लैजा दाइले। अनि म चाहिँ तल घरमा आएँ, तल घरमा आएको अनि क्रस फायरको पनि टायरमा, मेरो कान्छी बुढीको पनि टायरमा हल्का फोहोर थियो गाइज। मैले क्रस फायर पनि टलक्क टल्काएँ मेरो कान्छी बुढीलाई। अनि मेरो जेठी बुढी, मेरो पल्सर बाइक त्यो पनि फोहोरो भएको थियो नि त, अनि त्यो पनि धुन्छु भनेर मैले चाहिँ दुईवटा बाइक सर्लक्क धोएँ गाइज। अनि जेठी बुढीलाई हेर्नु न कस्तो राम्री देखिरहेको छ। अनि अब यता कान्छी बुढीको त फेरि कुरै नगरौँ, फेरि टलक्क भइसकेको छ। अनि म पनि कपडा सपडा लगाएर, अब जाडो हुन्छ नि त, त्यही भएर आनन्द कपडा सपडा लगाएर न्यानो भएर हुप्प भएर बसेको छु। आजको भ्लग यति नै, के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि मेरो अहिले चाहिँ हल्का पर्सनल काम पनि छ कि गाइज, त्यो भएको कारणले गर्दाखेरि मैले एक दिनको ग्यापमा भ्लग हालिरहेको छु। अब यो पछिको भ्लग या यो पछि अलि पछिको भ्लग चाहिँ अब रेगुलर डेली भ्लग नै गर्नेवाला छु। अहिले मेरो हल्का पर्सनल कामको कारणले गर्दाखेरि अहिले डेली भ्लग गर्न पाएको छैन। अब हुप्प भएर बस्ने हो। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्, जाडो छ है, त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्नु पर्ने छ त्यो पनि भनिदिनु होला। आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्। जखड, जय नेपाल।